राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ व्यावसायिक शोभा पाठक हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। शोभाजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
यतिखेर पछिल्लो समय घटेको घटना सामाजिक सञ्जाल यत्र तत्र सडकदेखि सदनसम्म निकै चर्चा पाइरहेको विषय गरिमा चौधरीको जुन बलात्कारपछि विभत्स तरिकाले आँखा जिब्रो निकालेर हत्या गरिएको छ, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो छ, अब यो चाहिँ एकदमै जघन्य अपराध हो। हामीले ती छोरी मात्रै होइन, हामी धेरै छोरीहरूको लागि लडिरहेको थियौँ। आज गरिमा बहिनीलाई जसरी एउटा हत्या गरियो यौन पिपासुले, सबैभन्दा पहिला त बहिनीलाई हार्दिक श्रद्धाञ्जली र आत्माको चिरशान्तिको कामना गर्छु। अब त्यो मलाई लाग्छ त्यो आत्मा कति भड्केको छ हामीले भनेर मात्रै सीमित हो। यो कुरा म सोच्न पनि सक्दिनँ। एउटा सानो दुधे बालक आमाको काखमा बसेर दुध खाँदै गर्नुपर्ने बच्चा आज कसै अपराधीले काखमा राखेर त्यो गर्यो भने त्यो एकदम विभत्स हत्या भएको छ। जबसम्म नेपालमा बलात्कारीलाई फाँसी हुँदैन तबसम्म यस्ता घटनाहरू अझै पनि मौलाउँदै जान्छन् र हामी यो सरकारसँग माग गरिरहेछौँ, अपिल गरिरहेछौँ, तत्काल यही घटनाबाट, गरिमाको घटनाबाट चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्ने मेरो माग छ। अब उहाँहरूको परिवारमा धैर्य धारण गर्ने शक्ति मिलोस्। बुवा आमालाई एउटा छोरी त गुमाउनु भयो, तर ती बहिनीका लागि न्यायको लागि हामी जहिले पनि अडिग सदिसाल जस्तै उभिएर बोल्नेछौँ भन्छु।
आज हजारौँ आमाहरू आफ्नो छोरीको न्यायको लागि माइतीघरमा आउनु भएको छ। के अब यो बालेन सरकारले दुई तिहाईको सरकारले फाँसीको सजाय, फाँसीको नियम, फाँसीको कानुन संविधान बाधक छ बनाउन सक्ला?
बनाउन सक्ला होइन, बनाउनु पर्छ। कोहीले पनि बाधक साधक भन्ने कुरा हुँदैन। पहिला तपाईँ सुन्नुहोस्, म भन्दैछु, संविधान पाकिस्तानको घटना हेर्नुहोस्, तपाईँ पाकिस्तानको घटना हेर्नुहोस्, इन्डियाको घटना हेर्नुहोस्, कहीँ पनि सुरुवातमा कानुन बनाएको हुँदैन।
संविधान बाधक छ, मृत्युदण्डको सजाय बनाउन मिल्दैन।
जब घटना जघन्य अपराधहरू हुन्छ, जब विभत्स हत्याहरू हुँदै जान्छ, तब चाहिँ कानुनको अनुभूत गर्दै कानुनलाई चाहिँ परिमार्जित संशोधन गरेर फाँसीको सजाय ल्याउनुपर्छ। इन्डियामा पनि 11 महिनाको बच्चामाथि बलात्कार भइसकेपछि फाँसीको सजाय ल्याइएको थियो। पाकिस्तानमा, हाम्रो त्यहाँ नजिकै रहेको पाकिस्तानमा पनि त्यही गरिएको थियो भने दुबई कतारमा हुन सक्ने अनि हाम्रो नेपालमा हुन नसक्ने? हामी कति छोरी मर्न पर्ने हो, कति छोरी बलात्कृत हुनुपर्ने हो अनि कानुन ल्याउने हो? 2/3 मेजोरिटी दिएको सरकारले किन सक्दैन र कसरी सक्दैन? यदि बनाउँदैन भने त्यो प्रश्न हामी सिंहदरबारको गेटमा गएर गर्नेछौँ। ती छोरी एकजनाको छोरी थिएन, सयौँ आमाको छोरी थिइन्, हजारौँ आमाको छोरी थिइन्। हिजो पनि हामी दीप प्रज्वलन गरिरहेका थियौँ माइतीघर मण्डलामा। आज पनि धेरै आमाहरू उत्रिरहनु भएको छ र हामी डे टु डे उत्रिन्छौँ। यो सरकारले जबसम्म फाँसीको कानुन बनाउँदैन तबसम्म पहिलो गोली मैले खानुपर्छ भने खान तयार छु, तर सिंहदरबारको गेटमा गएर हामी ढकढकाउनेछौँ।
संविधान बाधक छ।
संविधान बनाउनु पर्यो नि त, परिमार्जन गर्न केले रोक्छ भने तपाईँ?
रवि लामिछानेले के भन्नुभएको छ थाहा छ? दुई तिहाई हुँदैमा संविधान संशोधन हुँदैन भन्नुभएको छ।
रवि लामिछानेले त्यो भन्नुभयो भन्दैमा संविधान होइन, हरेक कानुन चाहिँ बनाउन सक्ने, कानुनमै नभएको कुरा चाहिँ गर्न सक्ने
संविधान देशको मूल कानुन हो। संविधानबाट नै देशका नीति नियम सब कार्यान्वयन बन्छन्, काम कारबाही बन्छन्।
हो। त्यो म आफैलाई पनि थाहा छ। संशोधन गर्नको लागि मस्यौदा कसले गर्दैन? विपक्षी दलहरूले कसले गर्दो रहेछ? हामी हेरौँ त बलात्कारीलाई फाँसी, कसका घरमा छोरी बलात्कृत हुनुपर्ने हो र अनि त्यहाँबाट बोल्न पर्ने हो अनि गर्न पर्ने हो। हामी सोध्छौँ उहाँहरूलाई, मस्यौदा त तयार सरकार उहाँहरूको भएपछि मस्यौदा त बनाउनु पर्यो नि।
हैन, संविधान संशोधनको लागि त कार्यदल गठन त भएको हो नि असीम शाहको नेतृत्वमा। खै त्यो कार्यदल कहाँ पुग्यो भनेर पनि खोजिरहेका छन् यतिखेर।
ल सुन्नु न, त्यो भयो होइन, कहाँनेरि चाहिँ संशोधनको मस्यौदा तयार भएको थियो फाँसीको, मलाई भनिदिनुहोस् त। छैन, त्यो मस्यौदा बनाउनु पर्यो। त्यसपछि हामी विपक्षी दलका कसले सहयोग गर्दा रहन्छन् त्यसका घर घरमा छिर्छौँ हामी।
होइन, विपक्षी दलको त साथै चाहिएको छैन नि, बहुमत छ नि, यो
होइन, बहुमतमा पनि कानुन संशोधन गर्नको लागि कुनै पार्टीले समर्थन गर्नुपर्ने छ।
दुई तिहाई हुनु पुग्नु पर्यो।
सुन्नु न, दुईजना मात्रै हो, कसले गर्दैन यस्तो राम्रो कामको लागि?
हो
हामी हेर्छौँ त्यो घर कि बलात्कारीले गर्दैन कि बलात्कारी पार्टीले गर्दैन, राम्रा कामको लागि किन गर्दैन, कसरी गर्दैन?
हो,
हामी थुच्छौँ सदनबाट त्यस्ता व्यक्तित्वहरूलाई।
संसदबाट घिसार्न तयार हुनुहुन्छ तपाईँहरू?
हुन्छौँ हामी। जसले बलात्कार गर्नेलाई उन्मुक्ति दिन चाहन्छ, जसले बलात्कार गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको मसौदालाई जसले समर्थन गर्दैन उसको घरमा गएर सदनमा गएर हामी घिसार्छौँ।
थुतेर ल्याउनुहुन्छ यदि। तर यो देश तपोभूमि देवभूमि के के भूमि भन्दैछ नि त नि, यहाँ हत्या हिंसा गर्न मिल्दैन, त्यसो त्यही भएर मृत्युदण्डको सजाय बनाउन मिल्दैन।
हो, मृत्युदण्डको सजाय गर्न मिल्दैन भने 3 वर्षको बच्चालाई बलात्कार गर्न मिल्छ कि मिल्दैन? त्यो मान्छेलाई हामी सोध्छौँ प्रश्न।
हामीलाई एन्सर दिन सक्छ कि त्यसका घरका छोरी बलात्कृत हुनुपर्ने थियो अनि त्यहाँबाट त्यसलाई बल्ल कानुन बनाउँछ फाँसीको? होइन भने फाँसीको सजाय जबसम्म हुँदैन, अपराधी बलात्कारी हत्याराहरू बाहिर उम्किरहेको देखिरहेको हुन्छ नि, त्यो मनोबल चाहिँ बढ्दै जान्छ त्यस्ता अपराधी तत्त्वहरूलाई।
जुन अब बलात्कार जुन आरोपित भनेर जुन दुईजनालाई चालक र सहचालकलाई पक्राउ गरेको छ, ती पनि नाबालक भन्ने कुरा आएको छ, कसरी हेर्नु भएको छ? के साँच्चीकै ती
त्यो अपराधी त्यो नाबालक होइन, त्यो क्रूर विभत्स हत्या गर्ने हत्यारा, यौन पिपासु, त्यो मानवको रूपमा देखिएको दानव, त्यो बलात्कारी, त्यो नरपिचास, त्यो नरपिचासलाई जसरी सरकारले सक्दैन भने हामीलाई दियोस्, हामी मारिदिन्छौँ, हामी समाज मिलेर मार्छौँ, माइती घरमा झुन्ड्याएर त्यसलाई कुटी कुटी हामी मार्छौँ।
हो हो कानुन हातमा लिनुहुन्छ? कानुन हातमा लिनुहुन्छ तपाईँहरू?
किन कानुन सरकारले सक्दैन भने समाजलाई दिने कानुन त बनाओस् न त, हामी दिन्छौँ नि त्यसलाई फाँसी। कोही छोरी 3 वर्षको छोरी आमा भनेर राम्रोसँग उच्चारण गर्न नपाउँदा आज मर्नुपर्ने हामी महिला भएको कारणले।
आमाको
तपाईँले ल ठिक छ, दिदीबहिनी हुँदैन म मान्छु, तर कसैका घरमा आमा हुँदैनन्, त्यही आमाको कोखबाट जन्मिएको होइन, यो गर्दा के अरे जन्मिएको छैन।
हो हो
अनि त्यो आमालाई सम्झिएर पनि त्यो मेरै घरमा आमा छिन्, मलाई जन्माएको सन्तान आमा हुन्, आज यसकी पनि आमा छ भनेर सोच्नु पर्थ्यो पर्थेन त्यो अपराधीले, त्यो यौन पिपासुले किन सोचेन?
हो।
अनि त्यो चाहिँ कानुन नहुने, अनि नाबालकको मुख देखाउनले लाज नलाएर कालो मसो दलेर जुत्ताका माला लाएर सहर घुमाएर देखाउनु पर्ने थियो, अझ कालो पट्टी लाएर। कानुन कुन कानुनले?
अब हिजोका दिनमा देशको प्रधानमन्त्री बालेन शाह हिजोका दिनमा उहाँको आफ्नै श्रीमती जुन हस्पिटल जाँदै गर्दाखेरि उहाँको श्रीमती गर्भवती हुँदै गर्दाखेरि जुन ट्राफिकले 10 मिनट गाडी रोक्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने प्रधानमन्त्रीज्यूले आज प्रधानमन्त्रीको पनि आफ्नो छोरी हुनुहुन्छ, आज एउटा कसैको आमाको कोख रित्तिएको छ, कोख उजाडिएको छ, प्रधानमन्त्री किन चुप छन्, मौन छन्? यतिखेर आफ्नो जुन मनोरञ्जनको लागि चाहिँ मुस्ताङ उडिसक्नुभयो उहाँ।
यस्तो त मुस्ताङ कुनै कार्यक्रमको लागि गएको होला के होला, यसमा म जानकार छैन। कोही काहीँ प्रधानमन्त्री, देशको प्रधानमन्त्री कुनै जिल्ला जानु, सुन्नुहोस् म भन्दैछु, म तपाईँलाई भन्दैछु,
हेर्नुहोस् त, जनता हजारौँ आमा, लाखौँ आमाहरू माइतीघरमा रोइरहेका छन्, मेरो छोरीलाई न्याय कसले दिन्छ, मेरो छोरीलाई सुरक्षा कसले दिन्छ भनेर आँखाभरि आँसु बनाएर रोइरहनु भएको छ। 2 वर्षका 1 वर्षका नानीहरू काखमा बोकेर माइतीघरमा बसिरहनु भएको छ न्यायको लागि, आफ्नो छोरीको सुरक्षाको लागि। तर देशको प्रधानमन्त्री मनोरञ्जनका लागि देश दौडामा चाहिँ जुन भ्रमण घुमिरहनु भएको छ।
मैले यो हिजै पनि बोलिसकेको विषय हो। एउटा कुरा सुन्नुहोस्, आफ्ना छोरी भएपछि कानुन बनाउने हो यो सरकारलाई हाम्रो प्रश्न हो क्या। शोभा पाठकले जसले नै सरकारको मान्छे सरकारको मान्छे भन्थे, सरकारको मान्छे हो भन्दैमा सरकारलाई प्रश्न गर्न छोडिँदैन। हिजो आफूलाई पर्दाखेरि त्यत्रो आक्रोश आउनेले आज त छोरी नै गुमाउँदाखेरि त्यो आमालाई कति आक्रोश होला त्यो कल्पना गर्नुपर्छ। बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको रहेछ, अत्यन्त राम्रो लाग्यो मलाई। त्यही नानीको विषयलाई जोडेर एउटा स्ट्याटस लेख्नु भएको रहेछ। तपाईँको स्ट्याटसले होइन प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, तपाईँहरू एक्सनमा उत्रिनुहोस्, कानुन बनाउनलाई तपाईँहरू तत्पर रहनुहोस्, तपाईँहरू हामी कानुन बनाउँछौँ भन्नुहोस्, तपाईँलाई जनताको पूर्ण समर्थन हुनेछ। तपाईँ जनताको मतले जानुभएको सरकार हो, तपाईँहरूले कानुन बनाउनै पर्छ। यद्यपि बनाउनु भएन भने पहिलाको सरकारले तपाईँले हेलिकप्टरको डोरी चढे तपाईँहरूले पाउनु हुँदैन। यो मैले हिजोदेखि भन्दै आएको हो।
तर आफ्नो श्रीमतीलाई चाहिँ 10 मिनट रोक्दाखेरि चाहिँ सिंहदरबार नै जलाउँछु भन्ने व्यक्ति आज एउटा बलात्कारी हत्यारालाई जलाउँछु भन्ने आँट किन गर्नुहुन्न प्रधानमन्त्रीज्यूले?
यस्तो प्रधानमन्त्री यस्तो सुन्नुहोस् न, भन्नु पर्दैन
कानुन बनाएर जेल कोच्छु, मृत्युदण्ड सजाय दिन्छु किन भन्न सक्नुहुन्न उहाँले?
हो, त्यही प्रश्न मैले गरिरहेको छु। मैले बारम्बार तपाईँलाई पर्दा अप्ठ्यारो पर्दा तपाईँलाई त्यत्रो क्रोश आउने, अनि एउटा जनताको छोरा छोरी मर्दाखेरि तपाईँलाई आक्रोश आउन आउने, त्यो 3 वर्षको बच्चाले कलम र कापी बोक्न सिक्नुपर्ने थियो होला, मृत्युदण्ड पाउनु पर्ने थिएन। के पायो त्यसले? त्यो अपराधीले के पायो? अनि देशले के गुमायो? त्यति कुरा पनि बुझ्न सक्दैन। एउटा फुल जस्ती छोरी आज दुई दुईजनाले बलात्कार गरेर आँखासम्म निकालेको छ, यति क्रूर गरेको छ नि, त्यो त मलाई मात्रै थाहा छ क्या। मलाई दियो भने त म त्यसलाई चोक्टा लुछेर भ्याउँथेँ होला क्या।
अब के त यो अब
कति महिला मर्नुपर्ने हो यो सरकारले कानुन बनाउनलाई? कति महिला चाहिँ बलात्कृत हुनुपर्ने हो भनिदिनुहोस्। हामी लाइन लाएर बरु मर्न तयार छौँ त्यो माइतीघरको मण्डलामा। अनि बनाउनुहुन्छ भने बनाउनुहोस्।
बरु हामी मर्न तयार छौँ, तर होइन भने जनताले विश्वास गरेको सरकार तपाईँहरूले ती छोरी मेरै छोरी हो भनेर भन्नुपर्छ। सोभिता गौतम कानुन मन्त्री किन चुइक्क नबोल्या? उहाँले बलात्कार भनेको झापड हानेको जस्तो हो भनेर पहिला बोल्नु भएको थियो, फेरि त्यही झापड हानेको सम्झिनु भएको हो त्यो छोरीमाथि कि तपाईँले बलात्कार भएको देख्नु भएको हो? चेहा गरेर रोएको तपाईँले सुन्नु भएन कि तिनी पनि बोलेर उठेर हिँड्नु पर्थ्यो भनेर सोच्नु भएको हो? तपाईँ कानुन मन्त्री महिला हुनुहुन्छ, तपाईँ आफै महिला संवेदनशीलताले तपाईँ जहाँ भए पनि बोल्नुपर्ने थियो, तर आज कानुन जस्तो बनाउने ठाउँमा चुइक्क नबोलिकन बस्दाखेरि तपाईँलाई हामी महिला मन्त्री हो र कानुन मन्त्री हो भन्न सक्छौँ?
यो
सीतावादी कहाँ छिन् आज? बालबालिकाको महिला मन्त्री भनेर चलाउँदै गरेकी चिज, अनि यस्तालाई नेता भन्ने हामी? कमसेकम बालीले स्टाटससम्म लेख्नुभयो, केही पहल गर्नुहुन्छ कि भन्ने बित्तिकै हुँदैन। हामी पर्ख र हेरमा छौँ उहाँहरूको, हेर्नु पर्दैन यो राज्यले कहाँ निकाल्यो विज्ञप्ति? एउटा छोरी फुल जस्ती छोरीलाई त्यो अपराधी क्रूरले कसरी गर्यो होला? छेद विच्छेद भएको छ अङ्गहरू, आँखा निकालिएको छ। त्यो पीडा सानो पीडा छैन।
जिब्रो निकालिएको छ,
केवल गरिमा एउटा आमाको छोरी थिएनन्, आज लाखौँ आमाको छोरी माइती घरले देखाएको छ।
देखाएको छ।
आज कहाँनिर महिला सुरक्षित छन्? महिला भएकै कारणले हामीले हरेकचोटि जन्मिँदैमा मर्नुपर्ने हो।
अब कानुन मन्त्री महिला नै हुनुहुन्छ। अब महिलाले नै बलात्कारका घटनाहरू हिजो सुदन गुरुङले नै अब निर्मला पन्तको जुन बलात्कारपछि हत्या भएको थियो त्यो विषयमा पनि म न्याय दिन्छु भनेर चाहिँ आवाज उठाउनु भएको थियो। यतिखेर त हुँदा हुँदा महिला नै कानुन मन्त्री हुनुहुन्छ। अब के कानुन मन्त्रीले अब महिलाको पीडा, एउटा आमाको पीडा, उहाँ पनि त भोलिका दिनमा त आमा नै हो होइन? के त्यो
भोटका लागि स्ट्यान्ड गर्न छोडिदिनुहोस् भनिसकेँ मैले। तपाईँहरूले जबसम्म कानुन बनाउनुहुन्न तबसम्म हामी पत्याउँदैनौँ।
के त सोभिता गौतमजीले हिजोको दिनमा दिएको अभिव्यक्ति के अब प्रमाणित तपाईँले कसरी गर्नुहुन्छ? के हो त्यो भन्न खोजेको के हो?
मैले गर्ने होइन, उहाँले गर्नुपर्छ। उहाँलाई सोध्नुहोस् प्रश्न। म निर्मलालाई यो दिन्छु, न्याय दिन्छु, यो गर्छु भन्नेहरूलाई सोध्नुहोस् कहाँ गयो त्यो न्याय भनेर।
अहिले त होइन, तपाईँ त सुदन गुरुङको त नजिकको मान्छे भन्छ नि त
सुदन गुरुङ सबैको नेपाल सरकारमा भएको गृहमन्त्री सबैको मान्छे नि, मेरो के मान्छे? गोर्खाको छोरा, एउटा धादिङको चेली, म
होइन? कुराकानी भएको छ कि छैन यो विषयमा?
त्यो हिसाबमा
कसरी अध्ययन अनुसन्धान भइरहेको छ? गरिमा शर्मालाई, गरिमा चौधरीलाई न्याय दिने कि नदिने, कसरी दिने?
होइन। मैले कन्ट्याक्ट गर्ने कोसिस गरेको छु, कुरा भइसकेको छैन।
के त बालेन सरकारले गरिमा चौधरीलाई न्याय दिन्छ?
दिनुपर्छ। बालेन आपकी बार बालेन सरकार भन्दै आएको व्यक्ति त्यही आपकी बार बालेन सरकारकै ठाउँमा आज एउटा 3 वर्षीय छोरीले ज्यान गुमाएकी छिन्। त्यही पनि बलात्कार गरेर आँखा झिकेर जिब्रो काटेर, त्यो भन्न पनि सक्दिनँ क्या। हे भगवान्, कस्तो देशमा जन्मियौँ हामी? के महिला हुनु अभिशाप हो? पक्कै पनि होइन होला नि।
तर सरकारले पीडित पक्ष बीच सहमति पनि भइसकेको छ, तर किन सडकमा आन्दोलन रोकिएन?
तपाईँले के अरे, तपाईँले कहाँनिर देख्नुभयो? आमाले त आज बोलिरहनु भएको छ, सुन्नु भएको छ नि तपाईँले? आमाले हामीले सहमति गरेका छैनौँ, यो सहमति हाम्रो होइन भनेर आमा रुँदै रुँदै मिडियामा बोलेको देख्नु भएन कि हेर्नु भएन कि सुन्नु भएन?
हो। तर यो सरकार त अब सामाजिक सञ्जालबाट चर्चामा आएको विषय, जुनै विषय सामाजिक सञ्जालमा आयो भने पनि आफ्नो फेसबुकमा वालमा चाहिँ रङ्गिहाल्ने सरकार हो। खै रवि पनि चुप, बालेन चुप, सुदन चुप, सबै चुपचाप छन्, कहाँ पुगे?
त्यो अब कतातिर पुग्नु भएको छ, कतातिर बस्नु भएको छ, तपाईँहरू गएर खोज्ने कुरा हो यो। हामी यो गर्छौँ त्यो गर्छौँ भनेर हिँड्नेहरू जुन जोगी आयो नि कानै चिरेको देखियो।
जनता सधैँ अन्यायमा, जनता पीडित सधैँ रोइरहनु पर्ने। हेर्नु त, दुई तिहाईको शक्तिशाली जनताले कति आशा भरोसा गरेका थिए।
चुइक्क बोल्दैन एउटा नि, कोही पनि बोल्दैन। किन बोल्दैन? आशिकाले लेखेको देखेँ बरु मैले, आशिका चाहिँ ठिक लाग्यो है यति बेला।
आशिकालाई त आशिका लगायत अन्य सांसदहरूलाई 3 पटक त एउटा कोठामा हुलेर थन्क्याएर चाहिँ पाठ पढाइसके त रविजीले, तर पनि
ठिक छ, त्यस्ता पाठ पढाउँदै गर्छन्, हिँड्दै गर्छन्, गलतलाई गलत भनिन्छ। सरकारको समर्थन गर्यो भन्दैमा गोली खानुपर्छ भने पहिलो गोली म खान्छु। खबरदारी गर्न नपाउने, जनताको मत चाहिँ चिटिङ गरेर ल्याउने, यो गर्छौँ जनता, त्यो गर्छौँ जनता, यसो गर्छौँ जनता, हामी आयौँ यसो गर्छौँ, अनि आइसकेपछि चाहिँ खोइ त जनता कहाँ छन् जनता?
अब के यो
आज 3 दिन हुँदाखेरि गरिमा क्या त्यो सानो बच्चाको विषयमा बोल्न नसक्नु के हो?
यसमा त प्रहरी प्रशासनको पनि कमजोरी छ भन्ने कुरा छ नि, यसलाई कसरी हेर्ने त?
त्यही भएर त एसपीलाई तानिसक्नुभयो त गृहमन्त्रीज्यूले, देख्नु भएको छैन, सुन्नु भएको छैन? एसपीलाई तानिसक्यो त।
यसरी यो कमजोरी यो सुरक्षा निकायले यसरी कमजोर तरिकाले, यसरी तल्लो स्तरको तरिकाले चाहिँ सोध्दै गर्दा चाहिँ अनुसन्धान भइरहेको छ भने, तर जनताले गाउँलेले भेटेपछि मात्रै चाहिँ अनुसन्धानमा अगाडि बढाउनु यसलाई कसरी हेर्नुहुन्छ?
प्रहरी त कति मौन हुन्छ मेरो घटनाबाट हेर्नु न, टाढा जानुपर्छ। तपाईँलाई म कसरी हेर्नुहुन्छ होइन, कसरी भोग्नु भएको छ भनेर प्रश्न गर्नुहोस्।
किन
म आफैले म आफै परेको मान्छे हो, यो बिचबिचमा काट्दै के अरे यो म आफै परेको मान्छे हो।
यसरी लाचारी?
पहिलो कुरा तपाईँहरूलाई थाहा छ होला, मेरो घटनामा सिंहदरबारसँगै रहेको चिज, त्यहीँको अपार्टमेन्टमा भएको घटना प्रहरीले अनदेखा गरेर अपराधीलाई उन्मुक्ति गरिदिएर मलाई हस्पिटल पुर्याएको प्रहरी चोर नसमातिदिएर, लुटेराहरू नसमातिदिएर, म माथि अपराध भएको अपराधीहरूलाई खुलेआम छोडिदिएर आज यस्तो भएको होइन।
हो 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 हो। तर सुदन गुरुङले त 35 वर्षसम्म प्रहरीमाथि लगाएको हतकडी त मैले खोलिसकेँ भन्नुभएको थियो, तर पनि किन?
सुदन गुरुङले हतकडी खोल्नुभयो, तर सरुवा बरुवा अरौटे भरौटे परौटे छरौटे छन् नि तिनीहरू, यता जाने उता जाने भन्ने होला।
हो
हो तिनीहरू त अझै चाकडी गर्दैछ नि त, हजुर गर्दै तिनीहरूका कारणले गर्दा आज छन् त यस्तो भइरहेछ।
हो
के गर्ने सुदन गुरुङले हतकडी खोलेर ल गर भनेर छोडिदिएको, झनै चाकडी गर्दै पनि ठिक्क छ।
हजुर। अब यो ठिक छ, यतिखेर चाहिँ राज्यसभा सांसद खगेन्द्र सुनार र आइजिपी दानबहादुर कार्की बिचको यो टकराव, यो विवाद के हो? यो जुन खगेन्द्र सुनारले केही दिन अगाडि आरोप लगाउनु भएको थियो, जुन जुत्ताबाट मोजाबाट खाएर के चाहिँ भिटामिन आउँछ भन्नुभएको थियो, तर कसैको मानमर्दन भयो भने चाहिँ आइजिपी दानबहादुर कार्कीले पनि भन्नुभएको थियो, तर फेरि उहाँले जवाब दिनुभयो कसैले कसैमाथि यति मानमर्दन भएको छ भनेपछि अदालत छँदैछ, अदालतमा गएर उजुरी हाल्दा हुन्छ, तर प्रश्न गर्न छाडिँदैन भनेर उहाँले आफ्नो अभिव्यक्ति राख्नु भएको छ।
जिल्ला अदालतमा जानु।
र आइजिपी दानबहादुर कार्कीमाथि पनि गम्भीर प्रश्न उठाउनु भएको छ, 30 लाखभन्दा माथिको घोटाला र त्यसको लागि छानबिन गर्नको लागि तत्काल राजीनामा दिनु पर्यो, निष्पक्ष छानबिन गर्नु पर्यो भन्ने कुरा गर्नुभएको छ। यो लडाइँलाई कसरी हेर्नु भएको छ?
यस्तो छ, म चाहिँ के भन्छु भन्दा खगेन्द्रजी आफै सांसद, आफ्नै सरकार, त्यो चाहिँ खोइ कसरी बाहिर त्यसरी गर्नुभयो?
हो
एउटा समितिको बैठकमा त्यो कुरा उठाउनु हुँदैन थियो।
हो
उहाँले कारवाही गर्ने थलोमा गएर यो यो प्रमाण छ, फलानालाई कारवाही गर्नु पर्यो, हाम्रो सरकार हुँदा गर्नुपर्छ भन्नु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हो।
उहाँले अब त्यहाँ कसरी बोल्नुभयो मलाई थाहा भएन, त्यो विषय मैले हेरेको छु, तर त्यो बोल्नु एकदमै धेरै गलत कुरा हो।
तर
हामी सांसद हो, सांसदले मर्यादित रूपमा आफ्ना कुराहरू छलफल राख्नुपर्छ। र अर्को कुरा, उहाँ विपक्षी दलको भएको भए पनि कुरा उठाउनु स्वाभाविकै हो भन्ने लाग्थ्यो। आफ्नै दलको सरकार छ, आफैले बनाएको आइजिपी छ, अनि आफ्नै गृहमन्त्री छ, अनि क्वेसन मार्क चाहिँ त्यहाँ समितिमा गएर।
तर कतिले त आइजिपीलाई नै हटाउने यो प्रपञ्च रचेको छ। बालेनका नजिकका दूत, बालेनका दूत भनेर चिनिन्छन् खगेन्द्र सुनार, बालेनका नजिकका पात्र, किनकि अहिलेका दानबहादुर कार्की, आइजिपी दानबहादुर कार्की हिजोका दिनमा नखु कारागारबाट रवि लामिछानेलाई निकाल्नमा भूमिका भएको भन्ने आरोप भएकै कारणले चाहिँ बालेन शाहलाई चाहिँ यो चित्त बुझेको छैन दानबहादुर कार्की, त्यो भएर पनि बालेन शाहका नजिकका व्यक्तिहरूबाट नै आइजिपीमाथि प्रहार भएको छ भन्ने कुरा छ नि, यसलाई कसरी बुझ्नु भएको छ तपाईँले?
बालेन शाहको नजिक 51 लाख जनता सबै छन् र त्यहाँ गएका सांसद सबै म प्रधानमन्त्रीको अन्डरमा भएको कारणले गर्दा सबै सांसदहरू बालेन शाहकै हुन्।
हो
पहिलो कुरा प्रश्न यसरी हुनुपर्छ।
हो।
अब त्यो हटाउनको लागि यो गर्न पर्ने नै छैन। यदि प्रधानमन्त्रीले चाह्यो भने किन हटाउन सकिँदैन र? हटाउन त हटाउनुहुन्थ्यो होला, यसरी नै बोल्नुहोस् भनेर लगाइएको चाहिँ मलाई लाग्दैन।
तर अब बालेन शाहले अब आइजिपी चाहिँ मनोज कुमारलाई चाहिँ ल्याउने कुरा पनि हल्ला चलेको छ के?
ठिक छ, हामी स्वागत गर्छौँ। मनोजजी पनि नराम्रो मान्छे होइन, मलाई त असाध्यै मन पनि पर्छ होइन, दानबहादुर दाई पनि नराम्रो होइन, तर मनोजजी पनि मलाई कस्तो भने जनताको काम गर्ने मान्छे हो भन्ने लाग्छ। तर पार्टीगत हिसाबमा, निकटताको हिसाबमा हेर्दै जाने हो भने तर पुराना दलहरूसँग सबैजना नै थिए, हिजो पुराना दलसँगै थिए।
तर यो दुई तिहाईको सरकार पनि किन असफल बाटोमा पुग्यो? पुग्नुको कारण के हो?
असफल भएको छैन, असफल हुन्छ कि भन्ने हामीलाई डर छ।
असफल त भइसक्यो, हेर्नुहोस् त, जनता सामु जनतालाई डेलिभरी दिने कुरामा असफल भइसक्यो, दिनदिनै कर बढाइरहेको छ।
सुन, बिस्तारै हुँदैछ त्यो कुरा
हेर्नुहोस् त, अब उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले चाहिँ माइतीघरमा आएर चाहिँ डेडिकेट टरङ्गो लाइनको चाहिँ बक्यौता उठाउनु पर्यो भनेर चाहिँ हस्ताक्षर अभियान अगाडि बढाइसक्नु भयो।
होइन, त्यो त एकदम राम्रो कुरा होइन। कुलमानजीले यो चाहिँ राम्रो गर्नुभयो जनता, किनभने उहाँ ऊर्जा मन्त्री पनि बन्नुभयो, ऊर्जाको डिजी पनि बन्नेर बस्नुभएको मान्छे भएको कारणले उहाँलाई त्यहाँनिर चाहिँ कति चाहिँ के हुन्छ भन्ने कुरा सबै कुरा बुझेको कारणले।
खै बालेन सरकार कहाँ कानमा तेल हाल्ने कहाँ गयो?